नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। म अमृता। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। जीप दुर्घटनामा बेपत्ता एकजनाको शव फेला, मृतकको संख्या 15 पुग्यो। बागलुङ दुर्घटनाप्रति मुख्यमन्त्री शङ्कर पोखरेलद्वारा दुःख व्यक्त। दुर्घटना न्यूनीकरणका लागि सबै पक्ष संवेदनशील हुन आवश्यक। जापानको सिप परीक्षामा सबै फेल, पहिलो चरणमा कोही जान नपाउने। र 13औं दक्षिण एसियाली खेलकुद तेक्वान्दोबाट सङ्गीता बस्यालले जितिन् स्वर्ण पदक। समाचार अब विस्तारमा। गुल्मी र बागलुङको सिमाना भीमगिठेमा जीप दुर्घटनामा बेपत्ता भएका एकजनाको शव फेला परेको छ। दुर्घटनामा इस्मा गाउँपालिका 4 बस्ने 65 वर्षीय धनबहादुर कार्कीको शव फेला परेको प्रहरीले जनाएको छ। दुर्घटनामा बेपत्ता भएका कार्कीको शव दुर्घटनास्थलभन्दा केही तल खोलामा बुधबार भेटिएको हो। जिल्लाको इस्मा गाउँपालिका वडा नम्बर 4 पैयापाटाबाट बागलुङको निसी खोलाका लागि छुटेको ग 1 ज 5219 नम्बरको जीप बडीघाट गाउँपालिकाको वडा नम्बर 7 भिङगेठेमा दुर्घटना परेको हो। दुर्घटनामा मृत्यु हुनेको संख्या 15 पुगेको छ। जीप दुर्घटनामा एक बच्चा सहित 14 जनाको घटनास्थलमा मृत्यु भएको थियो। दुर्घटनामा परेर 3 जना गम्भीर घाइते भएका थिए। उनीहरूलाई थप उपचारको लागि हेलिकप्टर मार्फत मंगलबार काठमाडौँ लगिएको छ।
जुन घटना देख्ने भाइहरूले एउटा भेन र एउटा मोटरसाइकल पछाडि पछाडि आउँदा गाडी यसरी एक्सिडेन्ट भयो, तपाईँ इमिडिएटली तुरुन्तै आइदिनुहोस् भनेर उहाँहरूले मलाई फोन गर्नुभयो। मैले चिया खाँदै थिएँ र मैले बाइक स्टार्ट गरेर यहाँ आइसकेपछि गाडी तल पुगिसकेको थियो। पुगिसकेको क्रममा दुईजना लास अलि माथि थियो, दुईजना जुन अलि जीवित हुनुहुन्छ, एकजना लेडिज एकजना जेन्ट्स, उहाँ चाहिँ अब अलि होसविहीन हुनुहुन्थ्यो र उहाँहरूलाई तुरुन्तै जाने साथीहरूलाई समन्वय गरेर उपचारको लागि एउटा गाडी ट्याक्सी र चाहिँ एउटा पिकअप व्यवस्था गरेर पठाएँ। पठाइसकेपछि सबैजना ऊ आउने ऊ आउने गर्दा गर्दा सबैजना आइसक्नुभयो। आइसकेपछि कता कता गाडीको भित्रपट्टि गएर हेर्छु भन्दा बच्चा रोएको आवाज आयो। सानो बच्चा कुर्ली कुर्ली रोएको देख्दै गर्दा सही भएन। मैले फेरि एउटा गल एउटा घन लगेर त्यो ढोका तोडेर अनि त्यो ढोकालाई तोडिसकेपछि फेरि पुनः चाहिँ तपाईँको दुईवटा लास निकाल्यौँ। त्यो दुईवटा लासको बिचमा र एउटा बच्चा रहेछ रुँदै गरेको, त्यो बच्चालाई एउटा रगतको चाहिँ नि रक्तपात भएको देख्यौँ र त्यो बच्चालाई फेरि पुनः उद्धार गर्दै त्यसलाई पनि फेरि हामीले मूर्तिबाङतर्फ पठायौँ।
भनेपछि ती आमा आमा भन्दै थिएन, आमा त मृत्यु भइसकेको थियो।
उसको आमा मृत्यु भइसकेको रहेछ र उसको पुनः हजुरबालाई पनि खोलाले बगाएको हाम्रा साथीहरूले स्कुलको 9:45 जाँदा घटेको घटना हो। स्कुलतर्फ जाँदै गर्दा एकजना लास बगायो, दाई छिटो आउनुहोस् भनेर मलाई भन्दै थिए। त्यो गाडीभित्र त्यो बच्चाको जाने जीवित छ भन्ने भएको कारणले त्यसलाई उद्धार गर्न लागि। पारीबाट घटना देख्ने क्रममा पनि पारी बडीघाट गाउँपालिका वार्ड नम्बर 9 पर्छ। त्यो 9 नम्बरवासी भाइहरूले पनि गाडी चटटट्ट गर्दै एउटा चाहिँ खम्बामा ठोक्किँदै गयो। ठोक्किँदै गइसकेपछि गाडी एक स्टेप रोकिन खोज्यो र फेरि अर्को पटक चाहिँ एउटा सालको बुट्टामा आएर गाडी रोकिन खोज्दा पनि त्यो सालको बुट्टा भाँचेर गयो। ठुलो आवाज आयो दाइ र एकजनालाई बगाएको छ। पछि पछि पुलसम्म गएको अवस्था पनि देखेँ। त्यो भाइ डराएर फर्कियो। सबै सम्झिन गाह्रो भयो। उद्धार गर्ने क्रममा एकजना लेडिजको टाउको फुटेको थियो, गिदीसहित मेरो शरीरमा आयो। सबै त्यहाँ सम्झिन गाह्रो भयो र आफ्नो समितिको गाडी भएको कारणले र एउटा उद्धार दिलले सबैजनालाई उद्धार, एकजना भाइलाई जीवित रूपमै त्यहाँबाट गाडी सबैजनालाई उठाएर त्यो भाइलाई जाने जीवित उद्धारको लागि पठाइयो, जहाँसम्म हेलिकप्टरले काठमाडौँ पनि पुर्याइसकेको छ भन्ने सुनिएछ।
कस्तो छ तिनीहरू तिनजनाको अवस्था गम्भीरै छ कस्तो पाउनुहुन्छ?
एकजना लेडिज अलि बेहोस भएको छ, सामान्य एउटा हातमा चोट जस्तो लाग्थ्यो, फुक्लिएको हो कि जस्तो लाग्छ। एकजना जेन्ट्स पनि बेहोस अचेत अवस्थामा हुनुहुन्छ, खासै चोटपटक देखेको छैन। भाइको चाहिँ एउटा आँखो नभए जस्तो लाग्थ्यो मलाई, रगतले बढी मुछेको थियो, अब हेर्न थालिएन, उसलाई उचालेरै मात्रै तपाईँको प्रहरीको हातमा मैले सुम्पेँ।
यो त एकदमै यस भेगकै यो ठुलो काइल लाग्दो घटना हो। यो दुर्घटना मध्येमा।
सायद लाग्छ मलाई यो मध्यपहाडी राजमार्ग जसरी चाहिँ बागलुङबाट खोलेको 15 16 वर्ष 17 वर्ष समथिङ भए जस्तो लाग्छ। यो पिरियडकै तपाईँको बागलुङ जिल्लाको सबैभन्दा दर्दनाक घटना हो।
गुल्मीको इस्मा गाउँपालिकाबाट 24 जना जीपमा सवार रहेको र बीचमा प्रहरीले केहीलाई गाडीबाट झारेर अर्को गाडीमा सवार गरेको बताइएको छ। दुर्घटनामा परेको जीपमा 18 जना सवार रहेको बताइएको छ।
मैले यहाँ प्रहरी साथीहरूसँग चाहिँ सम्पर्क गर्दा उहाँले के भन्नुभयो भने 8जना अलि मान्छेहरू धेरै पनि जम्मा भएर बसेको, 8जना मान्छे परे उतारिदिनु भएको रहेछ उहाँहरूले, धेरै भयो भनेर।
भनेपछि 18 जना भन्दा पनि अझ बेसी
अनि अहिले चाहिँ यो गाडीवाला साथीहरूसँग सम्पर्क गर्दाखेरि यो गाडीको चाहिँ पहिलादेखि चाहिँ स्टेरिङ लक हुने गर्थ्यो अरे, बेला बेलामा स्टेरिङ लक हुने गर्थ्यो अरे। सम्भवतः आज पनि चाहिँ स्टेरिङ लक भएर यो एक्सिडेन्ट भयो कि भन्ने चाहिँ प्रारम्भिक अनुमान चाहिँ त्यस्तो गरिएको छ।
पहिला पहिला पनि हुने गरेको जानकारी पाउनु।
हाम्रो चाहिँ यो इस्माकै अर्को भाइ हुनुहुन्छ नारायण खड्का भन्ने साथी, उहाँले यो गाडी चलाउनु भएको रहेछ पहिला। उहाँले भन्नुहुन्थ्यो म अर्घाखाँची जाँदा पनि केही समय अगाडि चाहिँ त्यो स्टेरिङ लक भएर मलाई समस्या भएको थियो, सायद यो पनि आज त्यही कारणले हो कि भन्ने, पुरानो गाडी लक भएको कारणले, स्टेरिङ लक भएको कारणले यो दुर्घटना भयो भन्ने चाहिँ लाग्यो।
दुर्घटनामा मृत्यु हुनेको शोकमा इस्मा गाउँपालिकाले बुधबार सार्वजनिक बिदा समेत दिएको थियो। जीपमा सवार सबै गुल्मीबाट कुलपूजाको लागि बागलुङको निसीखोला गाउँपालिकामा हिँडेका थिए। घाइतेहरूलाई हेलिकप्टर मार्फत काठमाडौँ पठाइएको प्रहरीले जनाएको छ। दुर्घटनामा परेकालाई लिन दुर्घटनास्थल पुग्नुभएका गुल्मी क्षेत्र नम्बर 2 का सांसद एवं पूर्व मन्त्री गोकर्ण विष्ट हेलिकप्टरबाट घाइतेलाई काठमाडौँ लग्नु भएको थियो। पूर्व मन्त्री विष्टले घाइतेको उपचारमा सरकारले कुनै कसुर बाँकी नराख्ने बताउँदै दुर्घटनाले उहाँलाई स्तब्ध बनाएको बताउनु भएको छ। बागलुङ दुर्घटनाप्रति प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले दुःख व्यक्त गर्नुभएको छ। इस्माबाट बागलुङको निसीतर्फ जाँदै गरेको लु 1 ज 5219 नम्बरको जीप मंगलबार बागलुङको बडीघाट गाउँपालिका 7 भीमगेठेमा दुर्घटना हुँदा 15 जना यात्रुको निधन भएको र 3 जना गम्भीर घाइते भएको खबरले स्तब्ध बनाएको प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलद्वारा जारी शोक विज्ञप्तिमा उल्लेख गरिएको छ। दुर्घटनामा परी ज्यान गुमाउने प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गरेको उल्लेख रहेको छ। साथै शोकाकुल परिवारजनमा गहिरो समवेदना व्यक्त गरेको मुख्यमन्त्रीद्वारा विज्ञप्तिमा उल्लेख रहेको छ। दिन प्रतिदिन बढिरहेको सडक दुर्घटनाले नागरिकको ज्यान जोखिममा पार्दै गएको छ। बढ्दो सडक दुर्घटनालाई न्यूनीकरण गर्न सरकार संवेदनशील रहेको छ। क्षमता भन्दा धेरै यातायात साधनको आवागमन, चालकको लापरवाही, सवारी साधनको अवस्था लगायतका विविध कारणले दुर्घटना भइरहेकाले दुर्घटना न्यूनीकरणका लागि सबै पक्ष संवेदनशील हुन आवश्यक रहेको उल्लेख गरिएको छ। दुर्घटनाको कारण पत्ता लगाएर आगामी दिनमा त्यस्ता कमजोरी हुन नदिन सबै पक्षको सहयोग आवश्यक रहेको मुख्यमन्त्रीको शोक विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रदेश सरकारले दुर्घटना न्यूनीकरणका लागि सडक सुरक्षा कार्यक्रम अघि बढाएको छ। यो अभियानलाई सफल बनाउन स्थानीय तह, प्रहरी, यातायात व्यवसायी, मजदुर लगायत सबै सरोकारवाला निकायको एकताबद्ध र सार्थक पहल कदमी आवश्यक रहेको उहाँले जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। पाल्पा जिल्लामै पहिलो पटक रामपुरमा उत्पादन भएको साइलेजको माग बढ्दो रहेको छ। त्यहाँ उत्पादन भएको साइलेज विभिन्न जिल्लामा खपत हुने गरेको छ। साइलेज भन्नाले पोषण तत्त्व कायमै रहने गरी हरियो घाँसलाई सुकाएर राख्ने प्रविधि हो। यो प्रविधिले बाह्रै मास हरियो घाँस पशुलाई उपलब्ध गराउन सहयोग पुग्नेछ। पशु आहारका लागि राम्रो मानिने साइलेज जिल्लाको रामपुर नगरपालिकामा उद्योग नै सञ्चालन गरी उत्पादन थालिएको हो। प्रदेश नम्बर 5 भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय पशु पन्छी तथा मत्स्य विकास निर्देशनालयको रु 25 लाख र कामधेनु गाई फार्मको रु 25 लाखको सहकार्यमा साइलेज उत्पादन सुरु गरिएको हो। यसै वर्ष रामपुरमा स्थापना गरिएको यो उद्योग हालसम्म करिब रु 1 करोड जति लगानी भएको छ। 200 रोपनी जग्गा भाडामा लिएर लगाइएको मकैको घाँसबाट साइलेज बनाउन थालिएको हो। साइलेज पशुलाई खुवाएमा दुध उत्पादन वृद्धि हुने, पशुको नस्ल सुधार हुने हुँदा उत्पादन राम्रो मानिन्छ। सुक्खायाममा घाँसको अभावमा उत्पादन घट्ने हुँदा पहिले नै तयार पारेर राखिएको साइलेज पशु आहारका लागि अत्यन्त उपयुक्त हुने गरेकाले ठूलो तथा साना पशु व्यवसायका लागि सजिलो पर्नेछ। सो उद्योगबाट पहिलो पटक उत्पादन भएको 35 टन साइलेज बुटोल, पोखरा, स्याङ्जा, भैरहवा, पाल्पा लगायतका विभिन्न जिल्लामा खपत भइसकेको छ। दोस्रो पटक उत्पादन गरिएको साइलेज अहिले बिक्री गर्ने कार्य भइरहेको सञ्चालक वेद प्रसाद बन्जाडेले बताउनु भएको छ।
नेपाल पर्यटन वर्ष 2020लाई सफल बनाउन सरकारले विदेशी कूटनीतिक नियोगहरूसँग छलफल गरेको छ। संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले बुधबार सबै देशका राजदूतहरूलाई मन्त्रालयमा बोलाई भ्रमण वर्ष 2020लाई सफल बनाउन सहयोग गर्न आग्रह गर्नुभएको हो। उहाँले आफ्नो मुलुकका नागरिकहरूलाई नेपाल भ्रमण गर्न सुरक्षित रहेको जानकारी दिन आग्रह गर्नुभयो। त्यस्तै पर्यटकहरूको सुरक्षा र गुणस्तरीय सेवाका लागि सरकार आफैले व्यवस्था गर्ने बताउँदै ढुक्क भएर नेपाल भ्रमण गर्न सकिने वातावरण बनेको बताउनुभयो। सरकारले आगामी जनवरी 1 मा राजधानी सहित सबै प्रदेशमा पर्यटन वर्ष 2020 को भव्य उद्घाटन गर्ने तयारी गरेको छ। त्यस्तै जनवरी 7 मा विदेश स्थित नेपाली कूटनीतिक नियोगहरूमा पनि पर्यटन वर्षको उद्घाटन गरिने कार्यक्रम रहेको जानकारी समेत मन्त्री भट्टराईले दिनुभएको छ। भारतीय संघीय मन्त्री परिषदले बुधबार नागरिकता संशोधन विधेयक स्वीकृत गरेको छ। यस विधेयकमा पाकिस्तान, अफगानिस्तान र बंगलादेशका गैर मुस्लिम नागरिकलाई नागरिकता दिने प्रावधान समेटिएको छ। प्रावधान विधेयकमा उत्पीडन र अत्याचारको सामना गर्नु परेका गैर मुस्लिम नागरिकलाई नागरिकता उपलब्ध गराउने व्यवस्था गरिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। भारतीय केन्द्रीय मन्त्री प्रकाश जावडेकरले मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै बुधबार बिहान उक्त जानकारी दिनुभएको हो। भारतीय लोकसभाको चालु हिउँदे सत्रमा यो विधेयक प्रस्तुत हुनेछ। केन्द्रीय गृह मन्त्री अमित शाहले मंगलबार यही विषयमा उत्तरी पूर्वी भारतीय राज्यहरू मणिपुर, नागाल्याण्ड र असमका मुख्यमन्त्री सहित धेरै राजनीतिक नेताहरू र अधिकार कर्मीहरूसँग छलफल गर्नुभएको थियो। भारतीय राष्ट्रिय काङ्ग्रेस समेतका विपक्षी दलहरूले उक्त विधेयकको विरोध गरेका छन्। धर्मका आधारमा नागरिकता प्रदान गर्न भारतीय संविधानले नै रोकेको उनीहरूको भनाइरहेको छ। जापानमा नर्सिङ केयर गिभरका लागि नेपाली पहिलो चरणमा जान नपाउने भएका छन्। जापान फाउन्डेसनले लिएको नर्सिङ केयर गिभरको सिप परीक्षणमा 15 जना र जापानी भाषा परीक्षणमा 12 जना सहभागी थिए। तीमध्ये भाषा परीक्षामा 1 जना मात्र उत्तीर्ण भए। नेपाल र जापानको श्रम समझदारी अनुसार नर्सिङ केयर गिभरमा जाने कामदारले नर्सिङ सेवा सम्बन्धी भाषा र सिप परीक्षणमा उत्तीर्ण हुनुपर्छ। अनलाइन मार्फत आवेदन दिएका मध्ये लकी ड्रबाट छानेर जापान फाउन्डेसनले परीक्षा लिएको थियो भन्ने खबर सञ्चार माध्यमले छापेका छन्। कुन क्षेत्रमा जाने कामदारले कुन पाठ्यक्रम अनुसार परीक्षा दिनुपर्ने हो भन्ने स्पष्ट नहुँदा परीक्षार्थी अन्यलमा परेर फेल भएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले विश्लेषण गरेको छ। अन्त्यमा एक खेल समाचार। 13औं दक्षिण एसियाली खेलकुदबाट कराते जस्तै सफल तेक्वान्दोबाट सङ्गीता बस्यालले स्वर्ण पदक जितेकी छिन्। सङ्गीताले जितेसँगै तेक्वान्दोबाट नेपालले जितेको स्वर्णको संख्या 10 पुगेको छ। 62 केजी तौल समूह अन्तर्गत सङ्गीताले स्वर्णका लागि भएको भिडन्तमा भारतकी गगनजोत गिललाई 19-8ले पराजित गर्दै स्वर्ण पदक जितेकी हुन्। यससँगै सोमबार र मंगलबार नेपालले तेक्वान्दोबाट 9वटा स्वर्ण पदक जितिसकेको छ। हामी समाचारको अन्त्यमा छौँ, तर बिदाउनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। जीप दुर्घटनामा बेपत्ता एकजनाको शव फेला, मृतकको संख्या 15 पुग्यो। बागलुङ दुर्घटनाप्रति मुख्यमन्त्री शङ्कर पोखरेलद्वारा दुःख व्यक्त, दुर्घटना न्यूनीकरणका लागि सबै पक्ष संवेदनशील हुन आवश्यक। जापानको सिप परीक्षामा सबै फेल, पहिलो चरणमा कोही जान नपाउने। र 13औं दक्षिण एसियाली खेलकुद तेक्वान्दोबाट सङ्गीता बस्यालले जितिन् स्वर्ण पदक। हवस् त अहिलेलाई रेसुङ्गा समाचार यति नै। अर्को बुलेटिनमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला रेसुङ्गा टेलिभिजन। नमस्ते।